आदरणीय श्रोता नमस्कार। कार्यक्रम कपुरकोट गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा म शंकर केसी उपस्थित भएको छु। कपुरकोट गाउँपालिका सल्यानको सहयोगमा उत्पादन भएको कार्यक्रम कपुरकोट गतिविधि रेडियो कपुरकोट सल्यान, रेडियो राप्ती सल्यान, रेडियो शारदा सल्यान, रेडियो तहलका सल्यान, रेडियो हाम्रो पहुँच दाङ र रेडियो सुनछाहारी रोल्पाबाट प्रसारण भइरहेको छ। आर्थिक विकास र कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारलाई विशेष जोड दिँदै सल्यानको कपुरकोट गाउँपालिकाले नीति कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। बुधबार सातौं गाउँसभामा गाउँपालिकाका अध्यक्ष भिम बहादुर सेनले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको हो। गाउँसभामा विधेयक समितिका संयोजक मीन बहादुर सेनले स्थानीय वन ऐन 2077 र गाउँपालिकाको आर्थिक तथा विनियोजन ऐन पेश गर्नुभएको छ। गाउँसभाका सदस्यहरूले प्रस्तुत नीति कार्यक्रम र पेश भएको ऐनमाथि छलफल गरेर केही सुझावहरू पनि प्रदान गर्नुभएको थियो। कपुरकोट गाउँपालिकाको सातौं गाउँसभाको पहिलो बैठक बुधबारलाई स्थगित भएको छ। दोस्रो बैठक आगामी असार 18 गते तय भएको छ। उक्त बैठकबाट आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट र पेश भएका ऐन पारित गर्ने कार्यतालिका रहेको कपुरकोटका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीले जानकारी दिनुभएको छ। अब हामी गाउँपालिकाका अध्यक्ष भिम बहादुर सेनले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दैछौँ।
यस गरिमामय गाउँसभामा क्षेत्रगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ, कृषि तथा पशुपालनतर्फ कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिइनेछ। उन्नत जातका तरकारीको बिउ उत्पादन र त्यसको बजारीकरणको प्रयोगलाई प्रोत्साहन गरिनेछ भने फलफुलका बिरुवा वितरण गरिनेछ। प्राङ्गारिक मलको उत्पादन तथा प्रयोग प्रवर्धन गर्दै प्राङ्गारिक खेतीलाई प्रोत्साहन गरिनेछ। प्राङ्गारिक खेतीका लागि थोपा सिँचाइ, प्राङ्गारिक झोल मल, भकारो सुधार जस्ता कार्यक्रममा जोड दिइएको छ। अर्गानिक कर्णाली प्रदेश कार्यान्वयनका लागि बेमौसमी तरकारी खेतीले ख्याति कमाएको यस कपुरकोट क्षेत्रमा अर्गानिक तरकारी खेतीका लागि अनुदान सहयोग गरिनेछ भने युवा कृषि स्वरोजगार कार्यक्रम अगाडि बढाउन प्रदेश तथा सङ्घीय सरकार लगायतका विभिन्न निकायमा पहल गरिनेछ। पशुपन्छी उत्पादक कृषक समूह, निजी फर्म, समुदायमा उद्यमी व्यवसायीलाई बस्ती स्तरबाट एकीकृत प्राविधिक सेवा, उन्नत नस्ल, कृत्रिम गर्भाधान व्यवस्थापन सुधार तथा स्वरोजगारको सिर्जना गर्ने कार्यलाई अगाडि बढाइनेछ। पशुपालन व्यवसायलाई प्रवर्धन गर्नका लागि घाँस खेती, उन्नत जातका पाठापाठी वितरण, पशु स्वास्थ्य शिविर लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीमा लाग्ने रोगहरूको जानकारी गराई खोप उपचार प्रदान गरिनेछ भने निशुल्क औषधि, पशु बन्ध्याकरण सेवा र पशु वस्तुलाई आवश्यक पौष्टिक तत्त्व पूर्तिका लागि विभिन्न योजना र कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण क्षेत्रमा उत्पादित दुधलाई सहरी क्षेत्रमा पुर्याई दुग्ध व्यवसायलाई ग्रामीण क्षेत्रमा गरिबी निवारण गर्न प्रमुख आधारको रूपमा विकसित गर्दै लगिनेछ। सुक्खायाममा पनि पशुपन्छीहरूको दुध तथा मासुको उत्पादन बढाउन उपयुक्त पशु आहार, प्रजनन तथा घाँस बाली प्रविधिको विकास गरिनेछ। पशुपालन तथा दुधालु पशुहरू खरिद गर्न कृषकहरूलाई सरल रूपमा सहुलियत ऋण उपलब्ध गराउन बैङ्कहरूलाई प्रेरित गरिनेछ। पशु स्वास्थ्य संरक्षण एवं रोग नियन्त्रण सेवालाई विस्तार एवं प्रभावकारी बनाइनेछ। पशुपालन कृषकहरूलाई पशुपालन व्यवसायमा अझै व्यवस्थित रूपमा लैजानको लागि पशु सम्बन्धी उपकरणहरू जस्तै cow mat, weighing machine, chaff cutter आदि सामान अनुदानको रूपमा वितरण गरिनेछ। उद्योग, सहकारी र पर्यटनतर्फ वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू अगाडि बढाइनेछ भने सहकारी संस्थाहरूको व्यवस्थापनमा जोड दिई सहकारी शिक्षा प्रदान गरिनेछ। गाउँपालिकाको आन्तरिक आय स्वावलम्बन पार्न कर तथा राजस्व सङ्कलनका क्षेत्रहरू पहिचान, व्यवस्थापन र विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण भारत लगायत अन्य क्षेत्रबाट रोजगारी गुमाई गाउँपालिका फर्किआएका व्यक्तिहरूको अभिलेख तयार गरी उक्त अभिलेख भित्र रहेका तथा विपन्न बेरोजगारहरूको लागि स्थानीय स्तरमा रोजगार सिर्जना गरिनेछ। घरेलु तथा साना उद्योग र परम्परागत उद्योगलाई संरक्षण, प्रोत्साहन र प्रवर्धन गरिनेछ। कपुरकोट गाउँपालिका भित्र पर्ने ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको अध्ययन अनुसन्धान गरी संरक्षण तथा प्रवर्धन गरिनेछ। सम्भाव्यता अध्ययन भइसकेका पर्यटकीय स्थलहरूमा विभिन्न संरचना निर्माण तथा प्रचार प्रसारका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइनेछ। वातावरण संरक्षण, वन संरक्षण, जडीबुटी खेती, नमुना उद्यानहरूको विकास गरी पर्यटक आकर्षित गर्ने नीति लिइनेछ। अब सामाजिक विकासतर्फ स्वास्थ्य तथा आयुर्वेद। कोभिड-19बाट उत्पन्न सङ्कट व्यवस्थापन गर्न कपुरकोट गाउँपालिका उच्च प्राथमिकताका साथ सक्रिय छ। विदेशमा र बाहिर रहेका र घर फिर्ता हुन प्रयत्नरत गाउँवासीको मानवीय संवेदनालाई उच्च महत्त्व दिँदै गन्तव्यसम्म पुग्न सहजीकरण, गाउँ नगर प्रवेश हुने विभिन्न नाकाहरूमा स्वास्थ्य जाँचका लागि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सघन परिचालन कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र सङ्क्रमित नागरिकहरूको उपचारको लागि प्रदेश सरकारसँगको समन्वय तथा सहयोगमा 50 बेडको आइसोलेसन सेन्टर निर्माण गरिएको अवगत गराउँदै आइसोलेसन सेन्टरको थप व्यवस्थापन र अझै व्यवस्थित क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन प्रक्रियालाई निरन्तरता दिइनेछ। साथै आवश्यक औषधि एवं औषधिजन्य सामग्रीको सहज आपूर्ति र उपलब्धता सुनिश्चितता गरी महामारीबाट नागरिकलाई सुरक्षित राखिनेछ। सबै नागरिकलाई सुरक्षित राख्न जनस्तरमा मनोसामाजिक परामर्श सहितका सचेतनामूलक कार्यक्रम सञ्चालनका साथै घरेलु उपचार विधिबाट रोग प्रतिरोधी क्षमता बढाउने कार्यलाई प्रोत्साहन गरिनेछ। 15 शय्याको अस्पताल निर्माणका लागि आवश्यक पर्ने जमिन व्यवस्थापन गर्नका लागि यो कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य क्षेत्रको सबलीकरण गर्न आधारभूत स्वास्थ्यको सेवाको सुनिश्चितता, खोप सेवाको सुनिश्चितता, औषधि एवं उपकरणको उपलब्धता, गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य पूर्वाधार विकास, स्वास्थ्यकर्मीको उपलब्धता, स्वास्थ्यकर्मी तथा स्वास्थ्यसँग सम्बन्धित सबै जनशक्तिको क्षमता विकास, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, दीर्घ रोगीलाई उपचार तथा नियमित औषधि सेवनको व्यवस्था, पोषण कार्यक्रम, स्वच्छ र सन्तुलित आहार, सरसफाई र स्वास्थ्य सचेतना, एम्बुलेन्स सेवा, औषधि तथा स्वास्थ्य सामग्री स्टोर कक्ष व्यवस्थापन जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा विस्तारको लागि स्थितिको वस्तुगत अध्ययन गरी स्वास्थ्य कार्यक्रमको अद्यावधिक योजना तयार गरिनेछ। महिला तथा बालबालिका, गरिब, सीमान्तकृत तथा सेवा उपभोगको दृष्टिले पछि परेका नागरिकको पहिचान गरी आधारभूत स्वास्थ्य सेवाको उपभोग गर्दा आइपर्ने सामाजिक, सांस्कृतिक, भौगोलिक तथा आर्थिक कठिनाइहरूलाई कम गर्दै सम्पूर्ण पालिकावासीमा सेवाको पहुँच र उपभोगमा वृद्धि गरिनेछ। प्रत्येक वडामा क्रमशः स्वास्थ्य पूर्वाधार विकास गर्दै लगिनेछ। उपयुक्त संस्थागत संरचनाको नमुना तयार गरी त्यसको परीक्षण गर्ने र त्यसलाई चरणबद्ध रूपमा सबै वडाहरूमा विस्तार गर्दै लगिनेछ। पालिका स्तरीय स्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। 24 घण्टा सेवा प्रदान गर्नुपर्ने स्वास्थ्य कर्मीहरूका लागि स्थानीय तहबाट थप सुविधाको व्यवस्थालाई निरन्तरता दिइनेछ। कपुरकोट गाउँपालिकाभित्र रहेका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाइनेछ। स्वयंसेविकाहरूको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। विगत वर्षदेखि सञ्चालित ज्येष्ठ नागरिक घर दैलो उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थामा सुत्केरी दर बढाई मातृ तथा नवशिशु स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याउन स्वास्थ्य संस्थामा सुत्केरी गराउन आउने आमाहरूलाई थप प्रोत्साहनको व्यवस्था गरिनेछ र सुत्केरी पछिको जाँच कार्यलाई क्रमशः बढाउँदै लगिनेछ। कोभिड-19 को समयमा स्थानीय तहमा खटिने स्वास्थ्यकर्मी तथा जनशक्तिलाई स्वास्थ्य सुरक्षा सामग्रीहरू मास्क, पन्जा, सेनिटाइजर, पीपीहरूको अभाव नहुने गरी व्यवस्था मिलाइनेछ। कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आयुर्वेद सेवाप्रति मानिसको आकर्षण बढाउन सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ र हरेक वडामा आयुर्वेद गाउँघर क्लिनिक सञ्चालन गरिनेछ। खानेपानी सरसफाइ तथा बजार अनुगमन। गाउँपालिकालाई पूर्ण सरसफाई उन्मुख बनाउन सार्वजनिक स्थल, विद्यालयहरूमा खानेपानी सरसफाई, स्वच्छता र वातावरणीय सुधारका योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ खानेपानी सेवा सुनिश्चित गर्न गाउँपालिका क्षेत्रमा पानी परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। साथै खानेपानी योजनाहरूमा पानी सुरक्षा योजनामा जोड दिइएको छ। खानेपानीका मुहान संरक्षणसँगै गाउँपालिकाभित्र कुनै पनि मुहानको पानी आवश्यक परेको गाउँ बस्ती र टोलसम्म पुर्याउने व्यवस्था गरिनेछ। कोभिड-19 जस्ता महामारी र पानीजन्य रोगहरूबाट बच्न वडा तथा समुदाय स्तरमा पूर्ण सरसफाई अभियान सञ्चालन गरिनेछ। विभिन्न पानीजन्य रोगहरूबाट उत्पन्न हुन सक्ने महामारीबाट सुरक्षित रहन स्रोत एवं घरायसी स्तरमा पानीको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। उपभोक्ताहरूको उपभोग्य सामग्रीहरूको गुणस्तर कायम राख्न नियमित बजार अनुगमन तथा गुनासो सुनवाई संयन्त्र मार्फत गाउँपालिका क्षेत्रभित्रका बजार अनुगमन तथा बजार व्यवस्थापन सुधार गर्ने प्रक्रियालाई निरन्तरता दिइनेछ। शिक्षातर्फ आधारभूत तहको शिक्षालाई सुदृढीकरण गर्दै कक्षा 12 सम्मको निशुल्क शिक्षामा सम्पूर्ण बालबालिकाहरूको पहुँच सुनिश्चिततालाई निरन्तरता दिइनेछ। प्रारम्भिक बाल विकास कक्षा नै बालबालिकाको शिक्षा विकासको जग हो भन्ने मूल मन्त्रलाई मनन गर्दै प्रारम्भिक बाल विकास कक्षाहरूलाई समय सापेक्ष स्रोत साधनयुक्त बनाउँदै लगिनेछ र न्यूनतम पारिश्रमिक पाउनबाट वञ्चित प्रारम्भिक बाल विकास सहजकर्ताहरू तथा विद्यालय कर्मचारीहरूलाई समेत प्रोत्साहित गरिने नीति अवलम्बन गरिनेछ। विद्यालयहरूमा पुस्तकालय स्थापना, बुक कर्नर स्थापना, शैक्षिक तथा खेलकुद सामग्रीको व्यवस्थापन गरी विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै लगिनेछ। सबै विद्यालयहरूमा आइसिटीको पहुँच विस्तार गरी विद्यालयमा चलिरहेको हस्तलिखित प्रणालीलाई अन्त्य गर्दै सूचना प्रविधिमा पहुँच सुनिश्चित गरिने व्यवस्था मिलाइनेछ। कपुरकोट बहुमुखी क्याम्पसमा शिक्षा शास्त्र संकाय सञ्चालनका लागि र क्याम्पसको भौतिक पूर्वाधार विकासमा पहल गरिनेछ। विद्यालयको निरीक्षण, अनुगमन तथा सुपर्यवेक्षणलाई तालिम कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। किशोरी शिक्षा कार्यक्रमलाई निरन्तरता दिई बाल विवाह न्यूनीकरणमा जोड दिइनेछ। साथै अभिभावक शिक्षा कार्यक्रमको माध्यमबाट शैक्षिक जनचेतना अभिवृद्धि गर्दै लगिनेछ। गाउँपालिकाभित्रका आमा बाबु नभएका अनाथ र फरक तरिकाले सक्षम विद्यालय उमेर समूहका बालबालिकाको पहिचान गरी शैक्षिक सहायताको व्यवस्था गरिनेछ। एसईई परीक्षामा उत्कृष्ट एक छात्रा र एक छात्रालाई शैक्षिक छात्रवृत्ति पुरस्कारको व्यवस्था गरिनेछ। माध्यमिक र आधारभूत 6-8 सञ्चालित विद्यालयहरूमा पुस्तकालय सहायकको व्यवस्था गरी विद्यालयको पुस्तकालय व्यवस्थापन तथा शैक्षिक व्यवस्थापनमा सहयोग गरी पुस्तकालयलाई विद्यालय तथा समुदाय मैत्री बनाइनेछ। साथै भौतिक व्यवस्थापनलाई समय सापेक्ष सुदृढ र सबलीकरण गरिँदै लगिनेछ। प्रावि र आधारभूत तह 6-8 मा दिइँदै आएको शिक्षण सिकाइ अनुदानलाई कायम राख्दै उक्त कोटामा नियुक्ति शिक्षकलाई समेत प्रोत्साहन गरिनेछ। विद्यार्थी संख्याको आधारमा प्रावि, आधारभूत तह तथा मावि तहमा शिक्षक व्यवस्थापन गर्दै लगिनेछ। विद्यालयसँग सम्बन्धित विविध विषय जस्तै लेखा व्यवस्थापन, आइसिटी व्यवस्थापन लगायतका विषयमा तालिमको माध्यमबाट शिक्षकहरूलाई शिक्षण सिकाइमा समय सापेक्ष अपडेट गरी शैक्षिक उपलब्धि स्तरमा बढोत्तरी गर्दै लैजाने व्यवस्था गरिनेछ। विद्यार्थीको उमेर तह अनुसारका विविध अतिरिक्त क्रियाकलापको आयोजना गरी विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्दै लगिनेछ। विद्यालयको सूचना व्यवस्थापन प्रणाली EMIS व्यवस्थित बनाउँदै लगिनेछ। विद्यार्थी भर्ना अभियान कार्यक्रमको माध्यमबाट सबै बालबालिकालाई विद्यालय पहुँच सुनिश्चितता गरिनेछ। कोभिड-19 को महामारीले गर्दा शिक्षण सिकाइमा परेको असरलाई न्यूनीकरण गर्दै शिक्षण सिकाइलाई प्रभावकारी बनाउन वैकल्पिक सिकाइ सहजीकरणका विविध प्रक्रियाहरू अवलम्बन गर्दै सक्रिय बनाइनेछ। पठन सिप विकासमा जागरुक ल्याउन कपुरकोट गाउँपालिकामा एक गापा स्तरीय पुस्तकालयको स्थापना गरिनेछ। युवा तथा खेलकुद। गाउँपालिकामा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अन्तर्गत गाउँपालिकामा अध्यक्ष कप कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसबाट गाउँपालिका स्तर, विद्यालय स्तर, वडा स्तरमा विभिन्न तहमा खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। वडामा वडा अध्यक्ष कप खेलकुदका साथै खेलकुदका कार्यक्रम सञ्चालन गरिने छ र विभिन्न विधाका खेलहरू समावेश गरिनेछ। स्वस्थ जीवनयापनका लागि खेलकुद आवश्यक परेको हुँदा र राष्ट्रको चिनारी, सद्भाव तथा मित्रताको भावना बढाउने विश्वमा खेलकुद नै भएकाले यस कपुरकोट गाउँपालिकाले चिनारी र दक्ष खेलाडी एवं स्वस्थ नागरिक उत्पादन गर्न खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखिनेछ। गाउँपालिका स्तरमा एउटा र हरेक वडामा वडा स्तरीय खेलकुद मैदान निर्माण गरिनेछ। युवाहरूलाई आफ्नै गाउँ गाउँमा जडीबुटी, फलफुल, तरकारी खेती, पशुपालन, कुखुरा पालन, पर्यटन उद्यम र अन्य सिपको विकास गरी उद्यम गर्न र स्वदेशमै आफ्नै उत्पादनमा रमाउने वातावरण बनाउन युवासँग गाउँपालिका कार्यक्रमलाई निरन्तरता दिइएको छ। वित्तीय संस्थाहरूसँग समन्वय गर्दै उद्यम व्यवसाय गर्ने युवालाई न्यून ब्याजदरमा ऋणको व्यवस्था मिलाइनेछ। युवा रोजगार तथा बेरोजगार उन्मूलन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई गाउँमै रोजगार सिर्जना गर्न विकास आयोजनाहरूमा श्रम प्रधान प्रवृत्तिलाई महत्त्व दिइनेछ। साथै व्यावसायिक रूपमा कृषि पेसामा लागेका युवाहरूलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। तास, जुवा, मदिरा, लागु औषध नियन्त्रण गर्ने नीति लिइनेछ। युवाहरूलाई यसतर्फ लाग्न नदिन रचनात्मक कार्यमा संलग्न गराइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। गाउँपालिकालाई बाल श्रम मुक्त बनाउन, बाल श्रम पूर्ण रूपमा बन्देज र दण्डनीय बनाउन बाल क्लबहरूलाई अभिमुखीकरण गरी परिचालन गरिनेछ। विकासमा अन्तर्क्षेत्रीय सवालहरूलाई मूल प्रवाहीकरण गर्न, जस्तै जलवायु परिवर्तन अनुकूलन, विपद तथा जोखिम व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक समावेशीकरण तथा सामाजिक समावेशीकरण, वातावरण मैत्री स्थानीय शासन, बाल मैत्री स्थानीय शासन, विभिन्न क्षमता भएका अपाङ्ग मैत्री अनुकूलित कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। गरिबी न्यूनीकरण, महिला तथा आदिवासी जनजाति, दलित, एकल महिला र अशक्त तथा भिन्न क्षमता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्न सहजै जीवनयापनका लागि तालिम अभिमुखीकरण जस्ता विशेष कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। महिला सचेतना, सशक्तिकरण र पोषण सुरक्षाका लागि दिदीबहिनीसँग चाहिँ उपाध्यक्ष भन्ने कार्यक्रमलाई निरन्तरता दिइएको छ। ज्येष्ठ नागरिक सम्मान गर्ने नीतिलाई निरन्तरता राखिनेछ भने ज्येष्ठ नागरिकसँग भएको ज्ञान, सिप र अनुभवको हस्तान्तरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका बालबालिकाहरूलाई सोसँग सम्बन्धित अस्पताल तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न निकायसँग समन्वय तथा साझेदारीमा उपचारको व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रका श्रमिकहरूको पेसामा सम्मानको वातावरण निर्माण गर्न गाउँपालिकाबाट निर्माण हुने भौतिक पूर्वाधारमा स्थानीय श्रमिक परिचालनमा प्राथमिकता दिइनेछ। बेरोजगारी, गरिबी र कोभिड-19 को महामारीबाट आक्रान्त नागरिकहरूलाई तत्काल राहत पुग्ने, गरिबी न्यूनीकरण गर्ने र स्वास्थ्य सुरक्षा प्रदान गर्ने कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखिनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई अझै प्रभावकारी बनाउन घर घरमा सेवा उपलब्ध गराउनका साथै वित्तीय संस्थाहरूसँगको समन्वयमा बैंकिङ प्रणाली मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कोरोना सङ्क्रमणको जोखिम रहँदासम्म अशक्त, असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूका लागि राहत कार्यक्रम सञ्चालन गरिनेछ। दलितहरूले अवलम्बन गर्दै आएका परम्परागत पेसाहरूलाई आधुनिकीकरण गरी रोजगारी सिर्जना मार्फत आय आर्जन गर्दै जीवनयापनमा सुधार ल्याउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जातीय छुवाछुत विरुद्धको राष्ट्रिय दिवसको अवसरमा विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै छुवाछुत मुक्त समाज निर्माणको लागि अघि बढिनेछ। यस गाउँपालिकाभित्र मौलिक लोककला संस्कृतिको संरक्षण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। साथै पुराना वस्तुहरूको खोज र सङ्कलन तथा मगर जातिले प्रयोगमा ल्याएका सामग्री तथा भाषासँग सम्बन्धित यस क्षेत्रका नामाङ्कनको शब्द अर्थसहितको सङ्ग्रहालय निर्माण गर्न पहल गरिनेछ। भौतिक पूर्वाधारतर्फ भवन तथा सहरी विकास। भवन निर्माण आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्दै लगिनेछ। फुसको छाना विस्थापित गर्ने कार्यक्रमलाई जोड दिइनेछ। घर निर्माणमा नक्सा पास गर्ने कार्यलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सबै वडा कार्यालय, स्वास्थ्य संस्थाका आफ्नै भवन निर्माणलाई प्राथमिकता दिइनेछ। भवन निर्माण तथा बस्ती विकास मापदण्ड निर्माण गरी लागू गरिनेछ। नमुना बस्तीहरू गाउँ नगर गाउँ स्तरीय नमुना सहर स्मार्ट सिटी निर्माण गरी व्यवस्थित बस्तीको विकास गरिनेछ। भूकम्प प्रतिरोधी भवन निर्माण गर्न दक्ष प्राविधिक तयार गरिनेछ। सिँचाइमा कुलो संरक्षण गर्ने नीतिलाई आत्मसात गरिनेछ भने आकाशे पानी सङ्कलन गरी सिँचाइ प्रयोजनमा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। सिमेन्ट पोखरी, थोपा सिँचाइ जस्ता प्रविधिको प्रयोग गरी उच्च स्थानमा समेत कृषि उत्पादनमा जोड दिइनेछ। परम्परागत ढङ्गले सिंचित भई आएका कुलाको व्यवस्थापन गर्दै नयाँ सम्भाव्यता योजनाहरूको पहिचान गरी अगाडि बढाइनेछ। सडक तथा अन्य पूर्वाधार। गाउँपालिका अन्तर्गत सञ्चालन हुने ठूला आयोजनाहरू सञ्चालन गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी सोही आधारमा सञ्चालन गरिनेछ। ठूला आयोजना सञ्चालनको लागि सङ्घ प्रदेश सरकारसँग निरन्तर पहल गरिनेछ। भौतिक पूर्वाधारको विकास मार्फत गाउँपालिकावासीको जीवनशैली सरलीकृत बनाउन सङ्घ तथा प्रदेश सरकारसँग समन्वय, आन्तरिक स्रोत परिचालन, विभिन्न विकास साझेदारहरू बीच समन्वय र सहकार्य गरी पूर्वाधार विकासको कार्यलाई गतिशीलता प्रदान गरिनेछ। जताततै सडकको ट्र्याक खोली वातावरण विनाश गर्ने कार्यलाई निरुत्साहित गर्न गाउँपालिका यातायात गुरु योजनाको पूर्ण कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र स्थानीय जनताको लागत सहभागिता स्रोत साधनको प्रयोगमा पूर्वाधार निर्माणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। बहुवर्षीय तथा गाउँपालिका स्तरीय ठूला तथा गौरवका योजना निर्माणका आवश्यक पर्ने स्रोतको व्यवस्था प्रदेश तथा सङ्घीय सरकारको सहयोग तथा समन्वयमा जुटाइनेछ। विकसित र विस्तारित हुँदै जाने पूर्वाधारका संरचनाहरूको दिगोपनाका लागि आवश्यक सुरक्षाको व्यवस्था मिलाइनेछ। ऊर्जा तथा सञ्चार। ग्रामीण विद्युत विस्तारलाई विद्युत प्राधिकरणसँगको समन्वयमा कपुरकोट गाउँपालिकाका थप स्थानमा विस्तार गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र विद्युत आपूर्तिलाई नियमित र व्यवस्थित गर्न सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक कार्य अगाडि बढाइनेछ। थोरै घरधुरी भएका र विद्युतको लाइन पुर्याउन नसकिने ठाउँहरूमा वैकल्पिक ऊर्जा जडान गरिनेछ। बजार क्षेत्रमा सडक बत्तीको व्यवस्था गरिनेछ। गाउँपालिका कार्यालय, वडा कार्यालयहरूमा इन्टरनेटको पहुँचलाई अझै व्यवस्थित गरिनेछ र गाउँपालिका क्षेत्रभित्र सञ्चार सेवालाई अझै व्यवस्थित गर्न पहल गरिनेछ। व्यक्तिगत घटना दर्ता लगायतका कार्य अनलाइन मार्फत गर्ने व्यवस्था मिलाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। वन तथा वातावरण जोगाउनका लागि कपुरकोट गाउँपालिका भित्र रहेका सामुदायिक वन, निजी वन तथा सरकारी वनमा उत्पादन तथा रोजगारीसँग प्रत्यक्ष संलग्न हुने खालका बोट बिरुवा लगाउने र गाउँपालिकाभित्र निर्माणाधीन सडकको छेउमा बिरुवा रोपी प्राकृतिक सुन्दरता बढाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाको पहिचान गरी सो क्षेत्रको संरक्षण सम्वर्धन गर्ने तथा पर्यावरणीय सन्तुलन कायम गर्न वृक्षारोपण सहित सामुदायिक वन व्यवस्थापन गरी हरियाली कपुरकोट गाउँपालिकाको अवधारणालाई निरन्तर लागू गरिनेछ। वनलाई स्थानीय बासिन्दाको जीवनयापन र आयसँग जोड्नका लागि सङ्घ, प्रदेश र यससँग सम्बन्धित सङ्घ संस्थासँगको समन्वयमा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वनमा औषधीय गुण भएका वनस्पतिका बिरुवा उत्पादन, वितरण र खेती विस्तारमा जोड दिइनेछ। विपद जोखिम न्यूनीकरण योजना तयार गरी लागू गरिनेछ भने विपद जोखिम सम्बन्धमा नागरिकलाई सूचित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। आकस्मिक कोष सञ्चालन तथा व्यवस्थापन कार्यविधि बमोजिम विपद व्यवस्थापनका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद व्यवस्थापन कोषमा इच्छुक सर्वसाधारणको समेत योगदान स्वीकार गर्दै लगिनेछ। हरेक वडा कार्यालय तथा प्रहरी चौकीमा विपद व्यवस्थापन सामग्रीहरूको व्यवस्था गरिनेछ। वातावरणीय संरक्षण, जलवायु परिवर्तन तथा अनुकूलन र पानीको स्रोत संरक्षण गर्न दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गरिनेछ। पानीका स्रोतहरू संरक्षणका लागि परम्परागत खाल तथा पोखरी संरक्षण र सबै वडा तथा टोलहरूमा रिचार्ज पोखरीहरूको व्यवस्था गरिनेछ। प्लास्टिक जन्य वस्तुहरूको प्रयोगलाई निरुत्साहन गर्दै बिस्तारै प्लास्टिक मुक्त गाउँपालिका निर्माण गरिनेछ भने कुहिने र नकुहिने फोहोरलाई स्रोतमा नै वर्गीकरण गरी अनावश्यक फोहोर सङ्कलनमा न्यूनीकरण गरिनेछ। फोहोर मैला व्यवस्थापन शुल्क कडाइका साथ लागू गरिनेछ। फोहोर मैला शुल्क बुझाउन अटेर गर्ने व्यक्ति, परिवार र संस्थाहरूलाई कालो सूचीमा राखी गाउँपालिकाको सम्पूर्ण सुविधाहरूबाट वञ्चित गरिनेछ। टोल विकास संस्थाहरू गठन गरी फोहोर व्यवस्थापन कार्यलाई प्रभावकारी बनाइनेछ। सुशासनतर्फ गाउँपालिका तथा वडा सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने जनशक्ति पहिचानसहित सङ्गठनात्मक संरचना तयार गरी कार्यान्वयन गरिनेछ। साथै सङ्घीय सरकारसँगको समन्वयमा गाउँपालिकामा आवश्यक पर्ने थप जनशक्ति व्यवस्थापन गरिनेछ। गाउँपालिका पार्श्व चित्रका तथ्याङ्कहरूलाई अद्यावधिक गर्दै लगिनेछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त, पारदर्शी र जवाबदेही बनाइने नीति लिइनेछ। यसको लागि सार्वजनिक उत्तरदायित्वका औजारहरू, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षणलाई कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीहरूलाई समयानुकूल तालिमको व्यवस्थाका साथै प्रोत्साहनको व्यवस्था गर्दै लगिनेछ। कानुनको शासन पारदर्शितालाई मध्यनजर गर्दै सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई आफ्नो काम र जिम्मेवारीप्रति जवाबदेही र जनमुखी बनाइनेछ। गाउँपालिकाको आन्तरिक आम्दानी वृद्धि गराई गाउँपालिकालाई समृद्ध बनाउन राजस्व परामर्श समिति मार्फत आन्तरिक आय तथा राजस्व सङ्कलनका क्षेत्र पहिचान गरी कार्यान्वयन गर्ने र वित्तीय अनुशासन कायम गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका मार्फत प्रवाह गर्ने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनुका साथै भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरी सुशासनको प्रत्याभूति गराइनेछ। आयोजनाहरूको दिगो विकास व्यवस्थापनका लागि गाउँपालिका र वडा स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिलाई चाहिँ थप क्रियाशील गराई परिचालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने योजनाहरूमा अनिवार्य योजना स्थलमा सूचना पाटी राख्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकालाई आवश्यक विभिन्न तथ्याङ्कहरू समय समयमा सङ्कलन गरिनेछ। सङ्कलित तथ्याङ्कहरूको व्यवस्थित अभिलेख व्यवस्थापनका लागि सूचना प्रविधिको प्रयोग गरिनेछ। योजना तथा कार्यक्रमहरूलाई तथ्याङ्कसँग आबद्ध गरिनेछ। गाउँपालिका प्रमुख, उपप्रमुखको सचिवालय गठन गरी कार्यालय समय बाहेक र सार्वजनिक बिदाको दिनमा पनि नागरिकको गुनासो, राय सुझाव सङ्कलनको व्यवस्था गरी समस्या समाधानका लागि पहल गरिनेछ। न्याय, शान्ति, सुरक्षा र सार्वजनिक सम्पत्ति संरक्षण। छिटो, छरितो, सुलभ न्याय प्रणालीको विकास गर्दै सबै नागरिकलाई न्यायको समान पहुँच उपलब्ध गराइनेछ। विवाद व्यवस्थापन तथा मेलमिलाप सम्बन्धी कार्यलाई सञ्चालन गर्दै स्थानीय न्याय प्रणालीलाई प्रभावकारी बनाइनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धि गर्दै लगिनेछ। क्रमशः छुट्टै इजलास कक्षको स्थापना गरी न्याय सम्पादन गर्ने व्यवस्था मिलाइनेछ। कानुनको शासन, सुशासन र गाउँपालिकाका निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि नगर प्रहरीको भर्ना र व्यवस्थापन गरिनेछ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य भएकोले सोतर्फ सबैलाई सचेत गर्दै लगिनेछ भने गाउँपालिकाभित्रका सार्वजनिक सम्पत्तिको अभिलेखीकरण गरी त्यसको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र शान्ति र अमन चयनको वातावरण सिर्जना गर्न नेपाल प्रहरी लगायतका सुरक्षा निकायसँग चाहिँ सहकार्य गर्दै अघि बढिनेछ। आगामी आर्थिक वर्ष 2077-78 को लागि गाउँपालिकामा प्राप्त हुने आम्दानीको स्रोत अनुमान देहाय बमोजिम रहेको छ। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान शीर्षकतर्फ 8 करोड 29 लाख, प्रदेश सरकार कर्णाली प्रदेश सरकार वित्तीय समानीकरण अनुदान शीर्षकतर्फ 99,24,000, सङ्घीय सरकार राजस्व बाँडफाँड शीर्षकबाट 6 करोड 55 लाख 46 हजार, कर्णाली प्रदेश सरकार राजस्व बाँडफाँड शीर्षकबाट 62 लाख 5 हजार, सङ्घीय सरकार सशर्त अनुदान शीर्षकबाट 13 करोड 5 लाख, आन्तरिक राजस्व अनुमान 40 लाख, कर्णाली प्रदेश सरकारबाट विशेष अनुदान 40 लाख, कर्णाली प्रदेश सरकार सम्पूरक अनुदान 1 करोड 30 लाख। गाउँपालिकाको अनुमानित कुल बजेट सीमा 31 करोड 29 लाख 95 हजार रहेको छ।
हामी कार्यक्रम कपुरकोट गतिविधिको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम सुन्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म शंकर केसी पनि बिदा हुन्छु। नमस्कार।